दाइ, ए दाइ, दाइ, कस्तो खान मन लागेर आएको। आफ्नो त गोजी पनि रित्तै छ, फुटेको कौडी छैन। दसैँले गर्दा सबै रुक्यो।
चुप लाग, अघि खाएर आएको जस्तो छ।
कहाँ खानु नि, खाएकै छैन।
ए साइली, यसको लागि पनि एक गिलास ल्याए है।
मैले आज सिटन पनि ल्याएको छु भुजिया। अनि नि दाइ, बोरामा चाहिँ के ल्याएको नि?
बोरामा?
अँ भनेको।
त्यो बोराको त के हुनु नि हर्के, त्यही मकैको च्याख्ला त हो नि।
ए मैले त तिहारको सरसामग्री ल्याएको भनेको नि।
के को तिहारको सरसामान हुनु नि हर्के, बल्ल बल्ल त्यो मुरो दसैँ पनि काटिएको छ, यो तिहारको दशाले गर्दाखेरि टाउको दुखिसक्यो भने।
हाम्रै गरिबलाई चाहिँ जहिले यस्तै हो, चाडबाड आयो कि किचकिच किचकिच गर्छन् घरमा।
बिहान बेलुकाको छाक टार्न त गाह्रो हुन्छ, के को सरसामान किन्नु त है तिहारको लागि।
पक फुट्छ बच्चा। साह्रै कडा।
के हाल्थ्यो साइनले यस्तो कडा त?
खै के हाल्छ के हाल्छ आङै।
यता यता भइहाल्यो, भइहाल्यो।
हेर दाइ, आज म तिमीलाई एउटा कुरा भन्छु।
भन भन,
तिम्री छोरी छ नि, अबेरसम्म बाहिर देख्छु नि, छोरी मान्छे धेरै अबेरसम्म बाहिर बसेको ठिक हुँदैन है। समाजमा यत्रो घटनाहरू घटिरहेछ।
के भन्छ यो? ए साइली ले ले फेरि
आज चाहिँ फुलै हुने भयो।
ले खोल, चिकन पनि खानुपर्छ।
रक्सी नै आएको छैन। खान्छौ साइली? पोखिएछ माथि हो कि क्या हो, पोखिएछ।
लो साइली ओलाइसक्यो।
लागिसक्यो। कडा लडास् नि। ला सिटन खा।
मलाई चाहिँ हर्के,
ए बिस्तार।
म चाहिँ धेरै खाएको छु होइन, मलाई चाहिँ लाग्यो तँ चाहिँ खाने भए त्यो साइडसम्म आएर खा, म चाहिँ आफ्नो बाटो लागेँ। साइली
साह्रै कडा।
पैसो आजको पैसो, आज चाहिँ यति हो, अझै भोलि काम गरेर सधाउँछु नि फेरि म।
निकै भएर जाने हो। लडास् नि। राम्ररी जा। अझै खाने, मजाले खाने हो। चाडबाड लागेको छ, खाइन्छ। साइली ताई पनि गइहाल्यो, आफ्नो त गोजी पनि खाली छ। एक बोतल दिन्थ्यौ कि भोलि आएर दिन्छु नि पैसा।
होइन, आजसम्म कहिले दिएको छ र पैसा? पर्दैन, जाऊ।
देऊ न, तिहारमा देउसी खेलेर दिन्छु।
पर्दैन भनेपछि पर्दैन, जाऊ भनेको।
देऊ न हौ साइली, साँच्चै भन्नु पर्दा नि कति राम्री देखिएको छौ नि।
छैन, सक्यो। धेरै तेल लाउनु पर्दैन के, जाऊ जाऊ, आफ्नो बाटो लाऊ भनेको।
साँच्चै हो क्या, साह्रै राम्री छौ।
बाटो थाहा छ नि, बाटो जाऊ। आजसम्म कहिले पैसा दिएको छ र भोलि दिनलाई?
देऊ न देऊ।
दिन्न भनेपछि दिन्न,
दाइले त अनि खानु मन लाग्यो भने साइलीकोमा मागेर खानु भनेको थियो, दिन्नौ त?
दिन्न,
प्लिज देऊ न,
दिन्न भनेको,
देऊ न भनेको।
दिन्न,
कस्तो खालको साइली, देऊ न क्या साइली,
दिन्न भनेपछि दिन्न के, आफ्नो बाटो ला भनेको सुनेनौ? यहाँ कति काम छ आफूलाई,
देऊ न। थोरै रहेछ, खाएर जान्छु, दिँदै दिन्न।
जाऊ भने।
आ साइलीले पनि पत्याइन, दाइ पनि गइहाल्यो, आफ्नो त गोजी पनि रित्तै छ।
म चाहिँ भने दिउँसभरि काम गरेर आउँछु, गाउँमा भने नाना थरी कुरा सुन्नुपर्छ। त्यसको आउन दिएन घरमा मैले त्यसलाई।
के छिङ्गे
रमा,
देख्न त बच्चा त सबै भोकैला खालि नाटक।
ए रमा, होइन कहाँ जान्छस् त? एक गिलास पानी ल्याले। ए रमा, छिटो आइज भनेको पानी ले भनेर।
आए आए,
कहाँ जान्छ? छिटो आइज।
लिनुहोस् पानी।
तेरी छोरी खोइ,
भित्र भान्सामा काम गर्दैछ।
त्यसलाई यहाँ बोला।
ए छोरी, बाहिर आइज त। कति खानु सकेको, जहिले ढोकेर आउनुपर्छ।
तेरो बाबु खाइदिएको छु, चुप ला। त दिउँसभरि कहाँ हुन्थ्यो? राति अबेरसम्म नि घर आउँदिन सरे, नगराइदियो
उता सर, उता सर।
त। राति अबेरसम्म नि घर आउँदिन सरे त। गाउँमा के हो तेरो नाना थरी हल्ला सुन्नु परेको मैले। यता हेर, तेरो छोरी उस्तो गरी भन्छ, उता गयो तेरी छोरी उस्तो गर्छ भन्छ, उता गयो तेरो छोरी उस्ती गरी भन्छ। जहाँ गए पनि उठी बस्न आउँछन् गाउँहरूले। गर्न खोजेको के हो तैँले? यसो घरमा बस्नु, तेरी आमालाई घाँसपातमा भात पकाउन सघाउनु, गाउँ डुल्दै बस्थेस् त, ठुली भइसक्यो त। तेरो पख्न गाउँ डुलेको थाहा पायो भने अबदेखि खुट्टा सुट्टा भाँसेर राखिदिन्छु म, बुझिस् तैँले?
होइन, किन गराएको छोरीलाई यसरी तिमीले?
तँलाई नै थाहा होला त के गर्छ तेरी छोरीले। मलाई के सोध्छेस्?
तिम्रो नाकै काट्ने गाउँभरि तिम्रो इज्जतै जाने चाहिँ के काम बिगारेको छोरी?
मलाई सोध्छेस् अझै तँलाई थाहा छैन? तिम्रो आमा छोरीको चर्ती कला के चल्दैछ अचेल? के सुन्दैछु म गाउँभरि?
होइन, के गर्यो छोरीले? त्यो वडा कार्यालयमा निःशुल्क तालिम आएको रहेछ सिलाइ बुनाइको, त्यही तालिम लिन जान्छ नि छोरी। अब केही दिन त बाँकी छ नि, तिहार आउनु अघि नै सकिहाल्छ क्यारे, जान दिनुहोस् न त।
पर्दैन जान तालिम सालिम। तैँले नै तेरी छोरीले त्यो टाउकोमा फुट्टी गरेर राखेको छ नि खुबै, त्यही भएर तेरी छोरीले पुलपुले के हो खुबै गाउँ डुल्दै बस्छ। छोरी मान्छेको जात, अर्काको घरमा गएर पनि त्यही घाँस काट्ने, भात पकाउने, लुगा धुने, फेरि किन गर्नु पर्यो तेरी छोरीले तालिम?
एउटा भएको छोरीलाई टाउकोमा नटेकेर के गर्नु त नि? तिम्रो टाउकोमा टेकाउनु?
जहाँसुकै टेका, तालिममा नपठा त्यसलाई।
अब यतिकै बसेर के गर्छ त? 10 कक्षा पास गरिसकी फुर्सदमा यतिकै बस्नुभन्दा त तालिम लिन्छ नि त। राम्रै छ तालिम आएको पनि वडा कार्यालयमा। गाउँभरिका अरू छोरीहरूले पनि त लिइरहेको छन्, अरूको इज्जत गएको छैन त, तिम्रै इज्जत गयो।
मैले तँलाई यत्रो कमाएर ल्याएको तँलाई पुगेको छैन, फेरि फेरि सारी लाउँछस् त। अनि तँलाई मैले कहिले भोको पेट राखेको छु? तिम्रो राम्रो छोरीलाई पालेकै छु त्यत्रो मिहिनेत गरेर भए पनि फेरि त्यही छोरीको कमाइ खानु मैले? गाउँमाले के भन्छ मलाई? छोरीको कमाइ खाइ भन्ने बेला के नाक काटिन्न?
छोरी कमाइ खाँदैमा तिमी मर्छौ त नि।
मर्छु म, पर्दैन जहाँ जान्छ नि। कस्तो कुरा नबुझेको तैँले?
होइन तिमी चाहिँ कस्तो कुरा नबुझेको भन्या। 15-15 वर्ष भइसक्यो म यो घरमा भित्रेको, तिमीले एक पैसा जोड्न सकेको छौ? छोरी ठुली भइसकी, बुझ्नु पर्दैन? जहिले धोकेर आछ, एक दुई पैसा दिनु पर्दैन मलाई घर खर्च?
खान्छु म, तेरो खाइदिएको छुइनँ, यत्रो कमाएको छु खान्छु नि म।
मेरो खानुलाई त नि मलाई घर बाहिर जान दिनु पर्यो नि त कमाउनलाई। म पनि कमाएर खान सक्छु नि, तिमीलाई पनि पाल्न सक्छु, बुझ्यौ?
अबदेखि तेरो छोरीले घरमा बसेर तँलाई काममा सघाउँछ। खुबै तालिम गर्ने,
जहिले धोकेर आउनु छ जडिया,
तालिम सालिम गर्ने।
कस्तो जडियाको फेला परेको छु नि।
ल किरा पऱ्यो।
आमा बाबालाई भनिदिनु न, म जान्छु नि तालिम गर्न। अब केही दिन मात्र त बाँकी छ नि, सकि नै आँटिसक्यो त। अब सिकेँ भने आफ्नो आफ्नो खुट्टामा उभिन्छु, तपाईँहरूलाई पनि पाल्छु, भनिदिनु न आमा।
अब नरुन न छोरी, के गर्छस् त? तेरो बालाई मैले नसम्झाएको हो र? यतिका वर्षदेखि सम्झाएर त आएको छु नि। म पनि हेर त यति बुढी भइसकेँ, घरमा काम गरेर बसिरहेको छु। तेरा बालाई रक्सी खाँदै ठिक्क छ, जति भन्दै नि लाग्दैन। अब 2-4 वर्षपछि तेरो पनि बिहा गरेर खेदाउने हो, के गर्छस् त? छोडिदे, तालिम सालिममा जानु पर्दैन। तेरा बा कस्ता छन् फेरि, मार्छन् घरकाना घाटमा बनाउँछन् हामीलाई फेरि।
एकचोटि फेरि भनिदिनु न।
लु सक्दिनँ छोरी म, अब हिँड भित्र जा। भात खाने बेलामा कहाँ गयो जडिया?
लौ सविता, अझै तयारी भएको छैनस्? तालिममा जानु पर्दैन भन्या।
अह, म त आजदेखि जाँदिनँ।
लौ के भन्छ, किन के भएर?
हेर्न, हिजो बाबालाई कसले हो गाउँको मान्छेले के के कुरा लगाइदिएछन्, आजदेखि त गइस् भने तेरो खुट्टा भाँचिदिन्छु भनेका छन्।
त्यस्तो राम्रो तालिम छ, तँलाई थाहा छँदैछ त, हाम्रै लागि त हो। अब काकाको कुरा सुनेर हुँदैन क्या, बरु हिँडौँ तालिममा, केही दिन त बाँकी छ।
अब के गर्नु, तैँले र मैले बुझेर मात्र भएन, अब बाबाले बुझ्नु भएको छैन, मार्नुहुन्छ फेरि आज गयो भने त आमालाई। होस्, म त जाँदिनँ बरु,
फेरि एकचोटि सम्झाइ हेर्न है,
फेरि एकचोटि आमालाई भन्न लाउँछु नि त है।
तँलाई थाहा छँदैछ अब कसको लागि हो भनेर। अब हामी नै आत्मनिर्भर हुन्छौँ, एकचोटि बुझाइ हेर्न त है।
ल एकचोटि फेरि आमालाई भन्न लगाइहेर्छु नि त।
त्यसो भए म जान्छु है त। ल ठिक छ सविता, गएको म।
ल ल, सबैजना गए, म चाहिँ घरकै मात्र काम गर्नुपर्छ।
तेस्रो भागमा हामीले हेरिहाल्यौँ है, उसको चाहिँ छोरीको साथी आएर चाहिँ छोरीलाई सम्झाए।
बुद्धिमान दाइ, बुद्धिमान दाइ,
के भयो?
चिठी आएको छ नि।
कहाँबाट हो चिठी?
कहाँबाट हुनु नि? वडा कार्यालयबाट।
के?
वडा कार्यालयबाट भनेको।
ए फैलिएले हेरौँ कस्तो।
पक्नु न, नाम हेर्नु परेन। बुद्धिमान दाइ।
चाहिँ गएको
ल जा जा
गाउँभरि बाँड्नु छ, परे चाहिँ साइलीकैमा भेट्नुपर्छ।
ल जा जा।
गाउँभरि बाँड्नु पर्ने चिठी कस्तो कस्तो लाउँछन्।
सविता, ए सविता, यहाँ आइज आइज। वडा कार्यालयबाट चिठी आएको रहेछ, यो पढ पढ।
यही मिति 2000 साल कार्तिक 12 गते वडा कार्यालयको कार्यनीति तथा सम्मान कार्यक्रम रहेको हुनाले सम्पूर्ण वडावासीमा हार्दिक निमन्त्रणा गरिन्छ।
कति बजे रहेछ?
3 बजे रहेछ।
ए ल ल, भित्र गएर आमालाई काम छ भन्दै गर्छ। अब हामीले नै भोट दिएर जितेका अध्यक्ष हुन्, फेरि बुढोले भाषण पनि राम्रै दिन्छन्। अब यत्रो पत्र पठाएर निमन्त्रणा गरिसकेपछि त नजाने कुरै भएन नि। यसो भोलितिर मेसो मिलाएर जानु पर्यो।
अब चाहिँ हाम्रो सम्मान कार्यक्रम रहेको छ र यस वडाबाट हाम्रो सिलाइ बुनाइको तालिम लिने यस गाउँका महिला दिदीबहिनीहरूलाई चाहिँ हामी सम्मान गर्न गइरहेछौँ र उहाँलाई सम्मान गर्नका लागि चाहिँ हामी माझ यस वडाका वडाध्यक्ष श्री नवल प्रसाद रिजालज्यू उपस्थित हुनुहुन्छ र उहाँलाई यहाँ आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अरे त सर नमस्कार। आज म साह्रै नै हर्षित छु, जुन मेरै वडा कार्यालयमा मेरै गाउँका महिलाहरूले विभिन्न नमस्कार
नमस्कार वडा अध्यक्षज्यू, भाउजू
हाम्रै वडा कार्यालयबाट एक महिनासम्म सञ्चालन रहेको सिलाइ बुनाइ तथा बुटिक तालिममा हाम्रै गाउँका महिलाहरू त्यसमा सहभागी भएका छन् र त्यो तालिम पनि आज हिजै समापन भइसकेको छ र आज ती महिलाहरूलाई आज सम्मान गर्ने कार्यक्रम रहेको छ। त्योभन्दा अगाडि म तपाईँहरूमा केही भन्न चाहन्छु। तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, हाम्रै देशमा हाम्रै समाजमा पनि आधाभन्दा बढी जनसङ्ख्या महिलाको छ। त्यही पनि ती महिलाहरू जहिले पनि घरभित्रै मात्र सीमित रहेका छन्, बाहिरी काममा कहिले पनि आएका छैनन्। थाहा छ किन? किनकि हाम्रो धर्म, संस्कृति, रहन सहन, समुदाय र परिवारले ती महिलाहरूलाई घरभित्रै बाँधेर राखेको छ, घरदेखि बाहिर अहिलेसम्म निस्किन दिएको छैन।
सही हो, सही हो।
यसै कारणले ती महिलाहरू अझै पनि घरभित्रै मात्र बस्न बाध्य रहेका छन्। ती महिलाहरूलाई पनि बाहिर आएर विभिन्न कामका लागि अग्रसर बनाउनुपर्छ। हामीले
घरमा नबस्ने कहाँ बस्छन् त?
घरमा बस्नु तर घरभन्दा बाहिर पनि निस्किनु पर्यो नि त महिलाहरू।
भाउजू नबोल्नु, घरको काम चाहिँ तिमी गरिदिन्छौ आएर, भाँडा कसले माझिदिन्छ,
महिला पुरुष समान हो, पुरुषले मात्र बाहिर काम गर्ने होइन र महिलाले मात्र भित्र काम गर्ने होइन।
लुगा कसले धोइदिन्छ, भात कसले पकाउँछ, खानु परेन।
महिला पुरुष समान हो। त्यही भएर हाम्रो समाजमा, हाम्रो गाउँमा, हाम्रो परिवारमा, प्रत्येक परिवारमा महिला र पुरुषले बराबर काम गरेर महिलालाई पनि पुरुष र अधिकार दिनुपर्दछ र बाहिर विभिन्न आर्थिक, कृषि तथा यस्तै वाणिज्य क्षेत्रमा र हाम्रो समुदायको स्थानीय स्तरदेखि राष्ट्रिय स्तर, अन्तर्राष्ट्रिय स्तरमा पनि महिलाहरूको पहुँच हुनुपर्दछ। अनि मात्र हाम्रो समुदायमा विकसित हुन्छ र परिवर्तन हुन्छ।
सही हो, सही हो,
नभए अहिलेसम्म तपाईँहरूले पाए जतिको दुःखहरू आगामी पिँढीहरूले पनि त्यस्तै दुःख पाउँछन् र घरदेखि बाहिर निस्कन कहिले पनि पाउँदैनछन्।
सही हो, सही हो। तपाईँहरूलाई पनि सही हो, सही लाग्छ भने सहीले भन्न सक्नुहुन्छ।
सही हो भन्नु न। मलाई त सही लाग्यो, तँ चडियालाई त सही लाग्यो, सही हो भन्नु।
किनभने हामी विभिन्न समाचारमा पनि सुन्न सक्छौँ, महिलाहरू स्थानीय स्तरदेखि राष्ट्रिय, अन्तर्राष्ट्रिय विभिन्न विधामा उत्कृष्ट हासिल गर्दै विभिन्न पदमा पुगिसकेका छन्।
भाउजू म पनि भन्दिनँ,
महिलाहरूले गर्न नसकेको काम केही पनि छैन। सम्पूर्ण क्षेत्रमा महिलाहरू आज अग्रसर भइरहेका छन्। तर हाम्रो गाउँमा, मेरै वडामा चाहिँ किन यस्तो छ त? मलाई पनि मेरो वडा नमुना वडा गाउँपालिका बनाउन मन छ। यसमा तपाईँहरूको साथ र सहयोग चाहिएको छ, सम्पूर्ण महिला र पुरुषहरूको।
सही हो,
किनकि महिला पुरुषको समान अधिकार हुनुपर्छ। त्यसै कारणले आगामी दिनमा पनि हाम्रै वडा कार्यालयमा विभिन्न सेवाहरू पनि आउनेछन् र तपाईँहरूलाई सेवाहरू के कस्तो आवश्यक छ तपाईँहरूले हामीलाई पनि भन्न सक्नुहुन्छ र मैले पनि ती सेवाहरू तपाईँहरूलाई प्रदान गर्नेछु। र यति भन्दै तपाईँहरू पनि अब आगामी दिनमा वडाका विभिन्न सेवामा तपाईँहरू पनि संलग्न हुनु र तपाईँलाई आवश्यक पर्ने काम म तपाईँहरूलाई सहयोग गर्छु।
भाउजू त्यो छुइनँ क्या, कस्तो
हाम्रै वडामा भर्खरै समापन भएको एक महिना सिलाइ बुनाइ बुटिक तालिमबाट जुन हाम्रै महिला थिइन् उहाँलाई म सम्मान गर्न चाहन्छु। हाम्रै गाउँकी हाम्रै वडाकी एकदम उत्प्रेरित महिला हाम्रै चेली चन्दा शर्मा, म उहाँलाई स्वागत गर्न चाहन्छु र सम्मान पनि गर्न चाहन्छु।
लागेको त बाजु। ताली
तिमी आज यो समाजमा तिमी मात्र यस्तो महिला छौ जुन चाहिँ अघि बढेर तिमी घरदेखि बाहिर निस्केकी छौ, तिमीलाई कस्तो अनुभव भएको छ?
सम्पूर्णलाई नमस्ते। म आफूलाई अत्यन्तै भाग्यमानी ठानिरहेको छु, किनभने यति धेरै महिला हुँदाहुँदै यतिजना दिदीबहिनीहरूसँग बसिरहँदा पनि आज म एउटा उहाँहरूको लागि उदाहरणको रूपमा प्रस्तुत छु यहाँ, किनभने आज मैले तालिम लिएर आज आफू आत्मनिर्भर भएको छु। तर उहाँहरूले किन लिनु भएन त? के तपाईँहरू, म के भन्न चाहन्छु भने वडा अध्यक्ष यस्तो खालको विभिन्न खालको तालिमहरू हाम्रो वडा कार्यालयमा आओस् र यस्तो कार्यक्रमहरू आउँदाखेरि हाम्रो वडाका महिला दिदीबहिनीहरूले पनि भाग लिनुहोस्, उहाँहरूले पनि आफ्नो सहभागिता जनाउनुहोस्, किनभने हामी महिलाहरूले कृषि क्षेत्रमा, उद्योग, व्यापार, वाणिज्य, राजनीतिक क्षेत्रमा, हरेक क्षेत्रमा हामी गर्न सक्छौँ र हाम्रो उदाहरणहरू पनि हाम्रो देशमै छ।
बाजे नबोल न जाने।
पाइलट, इन्जिनियर, डाक्टर हामी सबै महिला हुन सक्छौँ भने तर आज किन हाम्रो गाउँमा मात्र हामी सीमित छौँ त? यस्ता विभिन्न खालका कुराहरू हाम्रो वडा कार्यालयज्यूले हेरिदिनु पर्यो। र हामी महिला दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूलाई के कस्ता तालिमहरू चाहिएको छ त, त्यो तपाईँहरू पनि आफ्नो कुराहरू लिएर वडा अध्यक्षज्यूले भने जस्तै वडा कार्यालयमा गएर छलफल गर्न सक्नुहुन्छ, त्यहाँ गएर कुरा राख्न सक्नुहुन्छ तपाईँहरूलाई कस्तो खालको कार्यक्रमहरू चाहिएको छ त। किनभने हामी महिला आज म तपाईँहरूको समक्षमा यसरी बोल्न सकिरहेको छु भने हजुरहरू पनि बोल्न सक्नुहुन्छ, किनभने हामी महिलाले सूचना, स्रोत र अवसर पाए हामी महिलाहरूले गर्न नसक्ने के छ र? धन्यवाद।
सही हो, मेरो समर्थन उनलाई।
सही हो, सही हो।
ठिक्क मेरो बुद्धि, मैले यो डाम्नो हर्केको कुरा नसुनेको भए आज मेरी छोरी पनि नानी यस्तै सम्मानित हुन्थ्यो होला।
सुनेको भए चाहिँ के हुन्थ्यो त?
धेरै बोल्छस्।
सँगै खाएर सँगै बसेको साथी भट्टीमा सँगै खाएको होइन, सुनेको भए दारू जाँदैन थियो नि। अरू
एकछिन तपाईँ चुप लाग्नु, उहाँलाई भन्न दिनु।
भाउजू तिमी नबोल,
आज उहाँ वडा अध्यक्षको कुराले गर्दा मेरो आँखा खोलिदिनु भएको छ उहाँले। म आज मेरो छोरीको, श्रीमतीको र सारा गाउँलेको अगाडि म आज यहाँ लज्जित हुनु परेको छ। तपाईँहरू सबैजना सुन्नु, नारीहरू भनेको तपाईँको इज्जत हो, तपाईँको सम्मान हो। नारीहरू छन् त तपाईँहरू हुनुहुन्छ, नारीहरू बिना तपाईँहरू केही पनि अस्तित्व छैन। सुरुवात तपाईँले आफैबाट गर्नुपर्छ। तपाईँले सुरुवात गर्नुभयो भने यो ठाउँ बदलिन्छ, यो ठाउँ बदल्यो भने यो देश बदलिन्छ, र यो देश बदल्यो भने सारा दुनियाँ बदलिन्छ। र नारीहरूलाई कसैले पनि रोक्न सक्दैन। नारीहरूलाई सही सूचना स्रोत र अवसरको पहुँच भयो भने उनीहरू पनि पुरुषभन्दा कम छैनन् र उनीहरू भनेको यो विश्व हाँक्न सक्ने एउटा अद्भुत शक्ति हो। धन्यवाद।
पक्कै जान्छु। पक्कालाई भरे भट्टीमा भेटे भने छोड्दिन। भाउजूहरूको सबै अगाडि मै नराम्रो होइन? ठिक छ, भरे भट्टीमा आउलास्।
राम्रै शिक्षा पाएँ, चेलीबेटीहरूलाई बाहिर निस्किनु दिनु पर्यो होइन, पढ्न लेख्न दिनु पर्यो, बाहिरको काम पनि सिक्न दिनु पर्यो होइन। मेरो पनि दुईवटा छोरी छन्, एउटा 11मा पढ्छिन्, एउटा एसएलसी दिन्छन् यसपालि।
अब छोरीहरूलाई तालिममा पठाउनुहुन्छ त्यसो भए?
हजुर पठाउनुहुन्छ, अहिले गएको छ उहीँ तालिममा खोज्न। हजुर यो भेलुनीको कि सबै तयारी गर्दैछ साथीहरू मिलेर, अनि उहीँ गर्नुहुन्छ।
राम्रो भयो, धियापुताके बाहिर निक्लेपछि ज्ञान हुन्छ, भित्रमा केही पाउँदैन, इच्छा हुन्छ।
राम्रो लाग्यो हेर्नुलाई, सम्झाउँदै थियो केटाकेटीलाई।
के भनेर सम्झाउँदै थियो?
पढ्नु जान्नु, लेख्नु जान्नु, घरबाट आमा बुवाले जानु दिँदैन।
त्यही भन्नु, अब दिनुपर्छ।
अब दिनुपर्छ त्यसो भए। हस्।
छोरीहरूलाई घरभित्रै मात्रै राख्नु हुँदैन, बाहिर निकाल्नुपर्छ। अरू के भन्नु, राम्रो लाग्यो।
त्यस्तै त्यो बाहेक अब चाहिँ समाजमा होइन आफ्नो अभिभावकहरूलाई अब यो नाटक हेरिसकेपछि तिमी के भन्छौ?
हामीलाई दाबेर राख्नु हुँदैन, बाहिर पनि हिँडाउनु पर्छ।
www.saptakoshionline.com.